Hello guys, welcome back to my another vlog. म अर्को ब्लग लिएर आइसकेको छु। आज चाहिँ हामी विराट चोक मोरङदेखि तल नेता चोक भन्ने ठाउँमा जाँदैछौँ। साथी म जाँदैछौँ। लगभग विराट चोकदेखि 10 किलोमिटर तल रहेको छ यो चाहिँ। यो चाहिँ तल यो हरेचा पचामहरू हुँदै जानुपर्छ। यहाँ छ यो बाटो हुँदै तल जानुपर्छ र यही साइड पनि तल ग्रामथान हुँदै विराटनगरसम्म पुगिन्छ। यहाँको नेचुरल ब्युटी चाहिँ एकदम राम्रो छ, हावापानीहरू खतरा छ। अब म भिडियो देखाउँदै जानेछु।
A few moments later.
यस्तो छ यहाँको सिन चाहिँ। हामी यतिखेर पचाम आइसकेको छौँ। यहाँको सिन यस्तो छ। र यतिखेर हामी यहाँ यो हरेचादेखि तल आइसक्यौँ, नेता चोक आइपुग्न आँट्यौँ। यस्तो छ यहाँको वातावरण, एकदम गर्मी छ, हावा मजाले चलेको छैन। हावा आए पनि हल्का आएको छ, तातो हावा चलेको छ। एकदम गर्मी बढिरहेछ यतातिर, मोरङमा धेरै गर्मी बढ्न थालेको छ। साथी चाहिँ पर अगाडि पुगिसक्यो, हामी चाहिँ पछाडि छौँ, भाइ र म। र हामी यतिखेर आइपुग्न आँट्यौँ। यहाँ साइकलमा कुद्दा कुद्दा कुदाउँदा कुदाउँदा गलियो। अनि एकछिन यहाँ रेस्ट गर्ने दोकानमा बसेको छौँ, पानी सानी खाएर। पर साथी पनि बसिरहेछ। लगभग हामी अब 9-10 मिनटमा पुग्छौँ। नजिकै छ, यहाँदेखि नजिकै छ। ओभर थाकियो आजको गलेर, धेरै टाढो रहेछ। फाइनल्ली हामी चाहिँ नेता चोक आइयो। यो चाहिँ ग्रामथान गाउँपालिकामा पर्छ, मोरङ जिल्ला ग्रामथान गाउँपालिकामा पर्छ। नेता चोक आइयो। यस्तै छ नेता चोक, साधारण हो। यहाँको एरिया चाहिँ अलिक सानै छ, सुन्दर हैजाको भन्दा धेरै सानो छ। यो चाहिँ पुरै गाउँ हो। यो चाहिँ नेता चोकको मेन चोक हो, ग्रामथान गाउँपालिकाको नेता चोकको मेन चोक हो। यो चाहिँ यस्तो छ। यहाँबाट सिधै तल विराटनगर पुगिन्छ, विराटनगर महानगरपालिका पुगिन्छ। सुरुमा पुष्पलाल चोक हुँदै हुँदै हाटखोला हुँदै हुँदै त्यहाँ कञ्चनबारी विभिन्न ठाउँहरू पुगिन्छ। विराट नर्सिङ होम एरियाहरू सर्टकट छ यहाँबाट। यहाँ पश्चिम चाहिँ कुन बाटो जान्छ यो थाहा भएन। यो मेन चोक भइहाल्यो। यो चाहिँ पूर्व जाने बाटो, सायद यताबाट सुन्दर हैजा पुग्न सजिलो हुन्छ जस्तो लाग्यो मलाई। विराट चोक एरियाहरू पुग्न सजिलो हुन्छ होला, यहाँबाट छिटो छ होला। यहाँबाट चाहिँ धेरै जस्तो टिफरहरू हिँडिरहेको हुन्छ, टिफरहरू गाडीहरू हिँडिरहेको हुन्छ यहाँबाट विराटनगर जान्छ। सब यो जति पनि यो ट्रक टिफर मालगाडीहरू गएको छ सबै यो विराटनगर गइरहेको हो। अनि यहाँबाट बिरामीहरू पनि एम्बुलेन्सहरू पनि यही बाटो लगिरहेको हुन्छन् छिटोको लागि। फाइनल्ली हामी चाहिँ यो स्कुल नेता चोकको मोरल एकाडेमी भन्ने स्कुल आइपुग्यौँ। यतिखेर साथी र म आइपुगेको छौँ। साथीको लागि आएको, खासमा चाहिँ उसको जबको अपर्च्युनिटी लागि आएको यो स्कुल होइन। यही हो ग्राम नेता चोक, यो ग्रामथानको नेता चोकको मोडल एकाडेमी स्कुल यही हो। यस्तो छ यहाँको स्कुल। यो हामीले भनेको स्कुल चाहिँ यो ग्रामथानको स्कुल यही हो। यो यहाँ चाहिँ 10सम्म रहेको छ। खासमा उसको लागि आएको, टिचिङ गर्ने भनेर, तर यहाँ प्रिन्सिपल सरलाई भेट्न पाएको छैनौँ। यहाँ यो नेता चोक मोरल एकाडेमी होइन, यो स्कुलको नाम चाहिँ नेता चोक मोरल एकाडेमी हो। हामी चाहिँ सुन्दर हैजा नगरपालिकामा भनेर आएको, तर अर्कैमा रहेछ यो चाहिँ ग्रामथानमा। थोडा टाइम लागेन आउन, म त 1 घन्टामा आइपुगिन्छ होला आउन, 1 घन्टाभन्दा बढी लाग्यो है। आउँ त कस्तो भयो भने गलेर कस्तो फिल भयो, ओभर गल्यो होला होइन। साइकलमा आएको अनि तातो घाममा, त्यही माथि चैतको घाम यस्तो छ, टन्टलपुर घाम लागेको छ, टाउको तातिरहेछ, दुखिरहेछ। यो चाहिँ स्टुडेन्टहरू छन्, भाइ बहिनीहरू, भाइहरू। छौँ विराट चोक जान आँटेका छौँ। यो स्कुल चाहिँ welcome भयो, कुशल सल्लाह भयो, सबै कुरा भयो। अब जान आँटेका छौँ हामी। आएको लगभग 2-3 घन्टा भयो, 3 घन्टा जति वहाँबाट हिँडेर वहाँबाट साइकलमा आउँदा आउँदा यहाँबाट फर्किनु लगभग 2-2.5 घन्टा त लाग्यो। 2:17 भयो, अब 1 घन्टामा पुगिन्छ होला सायद। यही बाटो हुँदै जाने हो, यहाँबाट उत्तरतिर जानुपर्छ। म तपाईँलाई ब्याकबाट देखाउँछु। यो चाहिँ स्कुल अगाडिको बाटो, यो जुन नेता चोक मोडल एकाडेमी स्कुल छ ग्रामथानको, यसकै यो उत्तरपट्टिको बाटो। यो चाहिँ उत्तर जाने विराट चोक जाने बाटो हो। यो तल भनेको यो सिधै ननस्टप यो तल जाँदाखेरि विराटनगर महानगरपालिका पुगिन्छ। र हामी अब यो बाटो लाग्नेछौँ।
हस्, भिडियो हेर्दै गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ जाँदैछौँ स्कुलबाट लगभग हामी 150-200 मिटर माथि आइसक्यौँ। यस्तो छ यहाँको सिचुएसन, यहाँको कन्डिसन यस्तो छ बाटोको, एकदम फराकिलो बाटो छ उत्तम। ओ फराकिलो बाटो छ है टिचर, यस्तो बाटो हिँड्न मजा आउँछ। अर्को त्यो उताको बाटो कस्तो छ खत्तम। उत्तम कुदाइ कस्तो हुँदैछ? तातो घाममा रमाइलो हुँदैछ। यहाँ चाहिँ पर मकैबारीहरू छन्, तोरी उखालेर यतिखेर मान्छेहरूले मकै झरेर पनि उमारेर नि ठुल्ठुलो बनाइसक्यो, धान जमेर आउनु थाल्यो। यहाँ यस्तो छ, खोलाको बोटहरू धेरै छ यतातिर, धेरै एग्रिकल्चर सेक्टर हो नि यो भनेको। बर गलिन्छ साइकल कुदाउँदा गर्मीमा त आम्मामा, त्यही माथि लामो बाटो, तातो घाम, गर्मी उस्तै, घरिघरि हावा चल्छ, घरि गर्मी हुन्छ। आज दुईटा नगरपालिका घुमिए, ए दुईटा के अरे दुईटा स्थानीय तह घुमियो, सुन्दरहजार नगरपालिका र ग्रामथान गाउँपालिका। यता हामी चाहिँ आएको थिएनौँ, अरू बेला हिँड्दाखेरि विराटनगर जाँदाखेरि आएको थियौँ, त्यहाँदेखि बाटोमा यही बाटोमा पर्ने हो र त्यस्तो निक्लेर घुमेको थिएन। आज मजाले घुम्यो, सबैतिर घुम्यो, ठिकै लाग्यो। गाउँ हो, यस्तै छ, खेती किसानीहरू गर्छन् मान्छेहरू, धेरैजना एक्टिभ हुन्छन् यतातिर। हामी चाहिँ जाँदैछौँ स्कुलबाट लगभग हामी 150-200 मिटर माथि आइसक्यौँ। यस्तो छ यहाँको सिचुएसन, यहाँको कन्डिसन यस्तो छ बाटोको, एकदम फराकिलो बाटो छ उत्तम। ओ फराकिलो बाटो छ है टिचर, यस्तो बाटो हिँड्न मजा आउँछ। अर्को त्यो उताको बाटो कस्तो छ खत्तम। हामी चाहिँ जाँदैछौँ स्कुलबाट लगभग हामी 150-200 मिटर माथि आइसक्यौँ। यस्तो छ यहाँको सिचुएसन, यहाँको कन्डिसन यस्तो छ बाटोको। फाइनली म यतिखेर विराट चोक आइसकेको छु। यही बाटो हुँदै, यो तलको बाटो हुँदै विराट चोक आएको। अब घर जाने, यहाँ आइपुग्यो, यहाँबाट आइपुग्यो, अब उताबाट यहाँसम्म आयो। अघि पनि विराट चोकै बाटो गइएको थियो, त्यहाँ आइपुग्यो। अब के कस्तो लाग्छ भ्लग हेर्नु होला, कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला, सेयर गर्नु होला। र यति हजुरहरूलाई नयाँ नयाँ खालको कन्टेन्ट, नयाँ खालको कस्तो खालको भ्लग हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। हस्, धन्यवाद।
जय देश जय नेपाल। यतिखेर हामी चाहिँ विराट चोक आइपुग्यौँ। विराट चोकको यो मेन बजार यही हो। यो यही बाटो हुँदै तल हामी नेता चोकसम्म पुगेको थियौँ। यहाँबाट।